छिमेकी मुलुक भारत र चीनबाट बढीभन्दा बढी विदेशी पर्यटक भित्र्याउने उद्देश्यले पोखरामा पहिलो पटक त्रिदेशीय पर्यटन प्रदर्शनी नाइस 2025 नेपाल इन्डिया चाइना प्रदर्शनी सुरु गरिएको छ। 3 दिनसम्म चल्ने प्रदर्शनीमा पर्यटन क्षेत्रका 80 क्रेता, 70 विक्रेता र 75 अन्तर्राष्ट्रिय प्रतिनिधि सहित 600 भन्दा बढीको सहभागिता छ। नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद र अन्य सरकारी तथा निजी क्षेत्रका साझेदार सरकारवालाहरूको सहकार्यमा प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरले प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीले 3 देशका सरकारी र निजी क्षेत्रका पर्यटन र सरकारवाला संस्थालाई एकै थलोमा ल्याएर उनीहरूबीच व्यावसायिक अनुभवको साथै सञ्जाल विस्तार र व्यापार अवसरहरू सिर्जना गराउने विश्वास लिएको छ।
र नेपालको हामीलाई पनि सबभन्दा धेरै टुरिस्टहरू आउने इन्डिया र चाइनाबाटै हो। र त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामीले यो फर्स्ट ट्राइनेसन एक्सपो जुन स्पेसली टुरिज्म रिलेटेडमा नेपाल, चाइना र इन्डिया तिनवटा देश चाहिँ एकै ठाउँमा बसेको first time ever in tourism fraternity हो।
नेपालको पर्यटन सम्भाव्यता र एकीकृत व्यावसायिक अवसरलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजकको अपेक्षा छ। प्रदर्शनीको दोस्रो दिन फागुन 13 गते the knowledge फोरमले visa destination insights supporting the tourism ecosystem to sustainable hospitality from construction to operation लगायतका विषयमा पर्यटन विशेषज्ञहरूले ज्ञान आदान प्रदान गर्नेछन्। साथै प्रदर्शनीमा B2B प्रदर्शन, व्यावसायिक बैठक तथा सञ्जाल विस्तारका सत्रहरू पनि आयोजना हुनेछन्। यी सत्रहरूबाट नेपाली र पोखराका व्यवसायीहरूले फाइदा लिन सक्ने अपेक्षा गरिएको छ।
त्यहाँको बेस्ट त्यहाँको सेलरहरू हुन्छ नि, ट्राभल एजेन्ट अनि त्यहाँको ब्लगर्सहरू अनि त्यहाँको टुरिज्म अफिसरहरू, टुरिज्म अर्गनाइजेसनबाट पनि यहाँ पार्टिसिपेट हुने भएको हुनाले त्यसले चाहिँ यो म्यासेज चाहिँ यहाँको भिजिट गरेपछि यहाँको म्यासेज चाहिँ उहाँहरूले त्यो आफ्नो देशमा लानुहुन्छ होइन। त्यसपछि उहाँहरूलाई सेल गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ यसले राम्रै इफेक्ट पर्छ।
र काठमाडौँ पछिका ठाउँहरूमा मेन पोखरा चाहिँ पर्यटकको मेन डेस्टिनेसन हो। डेस्टिनेसन मात्रै नै प्याराग्लाइडिङ त मेन एसियाकै टप डेस्टिनेसनमा पर्दछ र वर्ल्डमै टप ठाउँमा पर्दछ। र हाम्रो चाइनिज क्लाइन्ट्सहरू पनि प्याराग्लाइडिङको लागि प्रमुख रोजाइमा पोखरा परेको हुँदाखेरि यस्ता कार्यक्रमका गतिविधिले गर्दाखेरि पोखराको पर्यटन र यो प्याराग्लाइडिङ लगायत अरू एडभेन्चरहरूमा चाहिँ ठुलो टेवा पर्छ भन्ने हामीलाई धेरै आशा छ।
Nice for mice and more भन्ने नाराका साथ आयोजना भएको प्रदर्शनीले पोखरालाई पदयात्रा र साहसिक पर्यटन केन्द्रका रूपमा मात्र नभई माइस पर्यटन अर्थात् बैठक, सभा सम्मेलन, प्रोत्साहन, विवाह तथा अन्य उत्सव, महोत्सव, समारोह, मेला र प्रदर्शनीका लागि आकर्षक गन्तव्यको रूपमा प्रवर्धन गर्ने पाटा नेपालले जनाएको छ। अहिले भइरहेको एक्स्पोमा नेपाल बाहेक भारत र चीनका 100 बढी पर्यटन व्यवसायी सहभागी छन्।
Help them to promote the destinations in my show, but we are not only one year, one time, once a year. So usually we will have the road shows and many salons, commune, and a lot of the networking to help our destinations to promote their travel resource.
बहुत सारे इंडियन ट्रैवलर्स हैं जो नेपाल आना चाहते हैं और this is the best platform जहां पर आप हर किसी से मिल सकते हैं, एक होटेलियर से मिल सकते हो, आप एक ट्रांसपोर्टर से मिल सकते हो, एक गाड़ी वाले भी हैं, सो एक DMCs भी है। So we are already been working on that and yes, अच्छा प्लेटफॉर्म है जो इन्होंने अभी ऑर्गेनाइज कराई है ये इवेंट और इतने सारे ट्रैवल एजेंटों को एक प्लेटफॉर्म पे बुलाया है।
कार्यक्रमले तीन देशबीच विशेष गरी पर्यटन, आतिथ्य र सम्बन्धित उद्योगका क्षेत्रमा व्यापारिक सञ्जाल र सहकार्य अभिवृद्धि गरी व्यापार सम्बन्धलाई थप सुदृढ गर्न मद्दत गर्नेछ। पोखरासहित समग्र देशको पर्यटन प्रवर्धनसँगै त्रिदेशीय पर्यटकीय साझेदारीका लागि पनि यो महत्त्वपूर्ण उपलब्धि हुनेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।